नमस्कार, स्वागत छ मेरो च्यानल मटिहानी प्राइडमा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू भर्खरै एसएलसी को रिजल्ट सुन्नु भएको छ र आफ्नो क्षमता अनुसार जीपीए प्राप्त गर्नुभएको छ, तर जीपीए सिस्टमको बारेमा थाहा छैन तथा तपाईहरूले जुन किसिमको जीपीए प्राप्त गर्नुभएको छ उक्त जीपीए को मद्दतबाट तपाई भविष्यमा कुन कुन विषय लिएर पढ्न सक्नुहुनेछ भन्ने बारेमा अनियलता छ भने यो भिडियो तपाईहरूको लागि पक्कै पनि फाइदाजनक हुनेछ भन्ने विश्वास राख्दछु।
तर भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू,
तपाईहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा फर्स्ट चोटि भिजिट गर्दै हुनुहुन्छ भने र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला तथा सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला। साथीहरू,
अब भिडियो सुरु गरौँ। यदि कसैले ग्रेड ए प्लस ल्याएको छ अथवा जीपीए पोइन्ट 3.6 देखि 4 प्राप्त गरेको छ भने यसको मतलब उक्त विद्यार्थीले 90% देखि 100% को बीचमा अङ्क ल्याएको मानिन्छ। त्यस्तै यदि कुनै विद्यार्थीले ग्रेड ए ल्याएको छ र जीपीए पोइन्ट 3.2 देखि 3.6 प्राप्त गरेको छ भने 80 देखि 90 को बीचमा मार्क्स प्राप्त गरेको छ भन्ने कुरा बुझिन्छ। त्यस्तै यदि कुनै विद्यार्थीले ग्रेड बी प्राप्त गरेको छ र जीपीए पोइन्ट 2.8 देखि 3.2 को बीचमा प्राप्त गरेको छ भने यसको मतलब उक्त विद्यार्थीले 70 देखि 80 को बीचमा मार्क्स प्राप्त गरेको भन्ने कुरा बुझिन्छ। एवं प्रकारले यदि बी ग्रेड तथा 2.4 देखि 2.8 ग्रेड पोइन्ट प्राप्त गरेको छ भने उक्त विद्यार्थीको 60 देखि 70% सम्म मार्क छ भन्ने कुरा बुझिन्छ। यसैगरी यदि कुनै विद्यार्थीले सी प्लस ग्रेड प्राप्त गरेको छ तथा 2 देखि 2.4 को बीचमा ग्रेड पोइन्ट प्राप्त गरेको छ भने उक्त विद्यार्थीले 50 देखि 60% को बीचमा मार्क्स प्राप्त गरेको भन्ने कुरा बुझिन्छ। एवं प्रकारले कुनै विद्यार्थी यदि सी ग्रेड प्राप्त गरेको छ र 1.6 देखि 2 को बीचमा ग्रेड पोइन्ट प्राप्त गरेको छ भने उक्त विद्यार्थी 40 देखि 50 को बीचमा मार्क्स प्राप्त गरेको छ भन्ने कुरा बुझिन्छ। एवं प्रकारले यदि कुनै विद्यार्थी डी प्लस ग्रेड ल्याएको छ र 1.2 देखि 1.6 को बीचमा ग्रेड पोइन्ट ल्याएको छ भने उक्त विद्यार्थीले 30 देखि 40% को बीचमा मार्क्स प्राप्त गरेको छ भन्ने कुरा बुझिन्छ। र यदि कुनै विद्यार्थीले डी ग्रेड तथा 0.8 देखि 1.2 को बीचमा ग्रेड पोइन्ट प्राप्त गरेको छ भने उक्त विद्यार्थीको मार्क्स 20% देखि 30% को बीचमा पर्छ। र लास्टमा यदि कुनै विद्यार्थीको ग्रेड ई छ र उक्त विद्यार्थीले 0 देखि 0.8 को बीचमा ग्रेड पोइन्ट प्राप्त गरेको छ भने उक्त विद्यार्थी 0 देखि 20% को बीचमा मार्क्स प्राप्त गरेको छ भन्ने कुरा बुझिन्छ। र यसरी उक्त विद्यार्थी साह्रै नै कमजोर रहेको छ भन्ने कुरा पनि बुझिन्छ। अब साथीहरू कुरा गरौँ कक्षा 11 मा पढ्न कुन विषयमा कति जीपीए आवश्यक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाई साइन्स पढ्न चाहनु भएको छ भने तपाईको जीपीए मिनिमम 2 हुनुपर्छ र म्याथ अनि साइन्समा सी प्लस प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरी सोसल स्टडिज र नेपालीमा डी प्लस प्राप्त गरेको हुनुपर्छ। यदि कुनै विद्यार्थी भोकेसनल ग्रुप अन्तर्गत animal science, plant science, engineering आदि पढ्न चाहेको छ भने उसको कमसेकम जीपीए पोइन्ट 1.6 हुनुपर्छ। साइन्स, म्याथ, इङ्ग्लिसमा मिनिमम सी ग्रेड ल्याएको हुनुपर्छ तथा सोसल स्टडिज र नेपालीमा मिनिमम डी प्लस ग्रेड ल्याएको हुनुपर्छ। यदि कुनै विद्यार्थीले math, geography, accountancy, economics, computer science अथवा टेक्निकल म्याथ, त्यस्तै गरी म्यानेजमेन्ट, बिजनेस स्टडी पढ्न चाहेको छ भने उक्त विद्यार्थीको जीपीए 1.6 हुनुपर्छ र मिनिमम म्याथमा सी ल्याएको हुनुपर्छ। एवं प्रकारले इङ्ग्लिस, नेपाली र सोसलमा डी प्लस ल्याएको हुनुपर्छ। त्यस्तै गरी यदि कुनै विद्यार्थी साइन्स एजुकेसन अन्तर्गत फिजिक्स एजुकेसन, केमिस्ट्री एजुकेसन अथवा बायोलोजी एजुकेसन लिएर पढ्न चाहेको छ भने उक्त विद्यार्थीको ग्रेड 1.6 हुनुपर्छ तथा साइन्स र म्याथमा मिनिमम सी ल्याएको हुनुपर्छ र इङ्ग्लिस, सोसल तथा नेपाली विषयमा डी प्लस ल्याएको हुनुपर्छ। त्यस्तै गरी आर्ट अन्तर्गत कुनै विद्यार्थी इङ्ग्लिस, अल्टरनेटिभ इङ्ग्लिस अथवा टिचिङ इङ्ग्लिस लिएर पढ्न चाहेको छ भने जिपिए ग्रेड 1.6 हुनुपर्छ र इङ्ग्लिसमा मिनिमम सी ल्याएको हुनुपर्छ। त्यस्तै गरी सोसल र नेपालीमा मिनिमम डी प्लस ल्याएको हुनुपर्छ। एवं प्रकारले यदि कुनै विद्यार्थी mass communication, hotel management, travel and tourism ETC पढ्न चाहन्छ भने उक्त विद्यार्थीको जिपिए 1.6 हुनुपर्छ र इङ्ग्लिसमा मिनिमम सी हुनुपर्छ। त्यस्तै गरी म्याथ र सोसलमा डी प्लस ल्याएको हुनुपर्छ। यदि कुनै विद्यार्थी एजुकेसन अन्तर्गत नेपाली अथवा टिचिङ नेपाली लिएर पढ्न चाहेको छ भने उक्त विद्यार्थीको ग्रेड 1.6 हुनुपर्छ र नेपालीमा मिनिमम सी ल्याएको हुनुपर्छ। त्यस्तै गरी इङ्ग्लिस र नेपालीमा डी प्लस ल्याएको हुनुपर्छ। एवं प्रकारले यदि कुनै विद्यार्थी history, political science, culture, home science आदि लिएर पढ्न चाहेको छ भने उक्त विद्यार्थीको ग्रेड 1.6 हुनुपर्छ र सोसल स्टडिजमा मिनिमम सी ल्याएको हुनुपर्छ। एवं प्रकारले इङ्ग्लिस र सोसलमा डी प्लस ल्याएको हुनुपर्छ। त्यस्तै गरी एजुकेसनतिर pedagogy, health and population education, population studies, environmental studies पढ्न चाहेको छ भने उक्त विद्यार्थीको ग्रेड 1.6 हुनुपर्छ र इपिएच अन्तर्गत मिनिमम सी ल्याएको हुनुपर्छ। त्यस्तै गरी इङ्ग्लिस, नेपाली र साइन्समा डी प्लस ल्याएको हुनुपर्छ। लास्टमा यदि विद्यार्थी भाइ बहिनीहरू तपाईँले संस्कृत व्याकरण अथवा साहित्य, बौद्ध एजुकेसन अथवा ल कानुन पढ्न चाहनु भएको छ भने तपाईँको ग्रेड 1.6 हुनुपर्छ र नेपाली, इङ्ग्लिस तथा सोसलमा मिनिमम डी प्लस ल्याएको हुनुपर्छ। आशा छ विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो हेरिसके पश्चात तपाईँ अब उपरान्त कुन विषय पढ्न चाहनुहुने हो भन्ने कुरा स्पष्ट भइसकेको होला। यदि यो भिडियो राम्रो लागेको छ भने यस्तै नयाँ नयाँ जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी नै जानुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। जय नेपाल।